हेर्ने कथामा प्रकाशको कथा हेरेपछि धेरैको मनमा धेरै प्रकारको प्रश्नहरू उठेको हुनुपर्छ। जस्तै प्रकाश कहाँबाट कसरी हराएका थिए, ऊ कसरी भोजपुरको अनाकण्ठ ठाउँमा पुगे, यतिका वर्षसम्म आफ्ना घर किन फर्केनन्, प्रकाशको साहुले किन यतिका वर्षसम्म गोठालो बनाएर राखे, उसको मजदुरीको तलब किन दिएनन्, साहुले नागरिकता किन बनाइदिएन लगायत तपाईको मनमा उब्जेको अनेकौं प्रश्नहरूको जवाफसहितको यो भिडियो तपाईहरूको लागि। प्रकाशको साहुले हराएको बालकलाई उसको घरमा लगेर राखेर आश्रय दिनु उसले धर्म गर्यो या यतिका वर्षसम्म काम लगाएर पाप गर्यो त? तपाईको मनमा जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। झन्डै आजभन्दा एक वर्ष पहिले नै हेर्ने कथाको टिम चुम भ्याली पुगेका थिए। जुन बेला फुन्जेको बाल्यकालको कथा समेट्ने क्रममा प्रकाश पनि त्यहीँनिर भेटिएका थिए। प्रकाशको बारेमा बुझ्दै जाँदा थाहा भयो कि उनी काठमाडौँमा गलैँचा बुन्न भनी आएका रहेछन्। गलैँचा कारखानाबाट बाल मजदुर निकालिएपछि प्रकाश आफ्नै सूर्य भन्ने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। त्यसै बेला छेकमपारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गए। हेर्ने कथाका प्रकाशका साहुका छोरा भन्छन्, हामी ठुलो मान्छे होइन, सबैले साहु भने तापनि हामी धनी भने पक्कै छैनौँ। हाम्रो आम्दानीको स्रोत भनेको त्यो स्थानमा पाउने किरा मात्र हो, त्यो पनि सधैँ जसो भेटिँदैन। बाउ आमाले पनि पढे लेखेको छैनन्, त्यसै कारण बोल्न पनि जान्दैनन्। मलाई पहिलाको कुरा धेरै थाहा छैन, तर केही कुराहरू सुनेको छु। प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हुनुहुन्थ्यो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो। पछि 81 श्रीमती पनि बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर अहिले घर ज्वाइँ बस्नुभएको छ। त्यसपछि मेरो बुवाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडि नै प्रकाश दाई हाम्रै घरमा हुनुहुन्थ्यो। मेरो बुवा र प्रकाशको उमेर पनि झन्डै 5-7 वर्षको मात्र फरक होला। प्रकाशले मेरो बुवालाई दाई अर्थात् ज्योज्यो भन्नुहुन्छ र अनि मेरो आमालाई चाहिँ दिदी अर्थात् आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा भने जस्तो हामीले अन्याय गरेको छैनौँ। हाम्रो गाउँमा पहिलादेखिको चलन चल्ती के छ भने घरमा दुईटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने र अर्कोले चाहिँ चौडी हेर्नुपर्ने हुन्छ। त्यसै कारण प्रकाशले चौडी हेर्नुहुन्थ्यो भने मेरो बुवाले चाहिँ घर र खेतीपाती हेर्नुहुन्थ्यो। हामी सानो हुँदाखेरि हामीलाई स्याहार सुसार गरेर हुर्काउने प्रकाश दाई नै हो र मलाई घरको कामहरू पनि उहाँले नै सिकाउनु भयो। मैले खासमा उहाँलाई काका भन्नु पर्थ्यो, तर सबैले पक्का भनेर बोलाउने भएको कारण म पनि उहाँलाई पक्का भन्छु। प्रकाशले कहिल्यै पनि पैसा अर्थात् तलबको कुरा गरेनन् र हामीले पनि गरेनौँ। तर बेला बेला मेरो बाबुआमा खोज्नु पाए हुन्थ्यो भन्नुहुन्थ्यो। मेरो बुवा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, त्यसैले हामी कहाँ जाने कसरी खोज्ने। प्रकाश अहिले हाम्रो घरको सदस्य हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट पनि ड्रेस लगाएर प्रकाश नै जानुहुन्थ्यो। हाम्रो गाउँमा गोठालोको चलन चाहिँ कस्तो छ भने एउटा सिजन हुन्छ। गाउँभरिको चौडीको जिम्मा एकजनाले लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन। रक्सी खानु भनेको वचन दिनु हो। तपाईहरूले प्रकाशलाई लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो। त्यही भएर मेरो बुवाले पठाउन अप्ठ्यारो मानेको हुनुपर्छ। हेर्ने कथाको टिमसँग केही कुराकानी भइसकेपछि 10 दिनभित्र ल्याइदिनु भनेको थियो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुहुन्थ्यो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर यस्तो भनेको हो। पक्कै पनि हामीले साउ भएर त्यस्तो भन्न खोजेको थिएनौँ। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भएर बसेपछि कसरी स्यालेरी दिनु। अनि अर्को कुरा, हाम्रो गाउँमा बाहिरको मान्छे किरा टिप्न पाउँदैनन्, तर प्रकाश दाइले किरा टिप्दा गाउँको मान्छेहरूले केही भन्दैनन्, देखे पनि नदेखे जस्तै गरिदिनुहुन्छ। प्रकाश दाइले किरा बेचेर सङ्कलन गर्नुभएको पैसाले पनि उहाँ आफैले चौडी किनेर घरमा ल्याउनुहुन्थ्यो। अस्ति भर्खर हेर्ने कथाको टिमले बाबुआमा भेटाइदिएपछि उसले आफ्नो घरको कुरा गर्न थालेको हो। त्यसपछि मात्र प्रकाश दाइलाई पैसाको महत्त्व लाग्न थालेको थियो। उसले आजभन्दा पहिले जे जति कमाउँथ्यो सबै घरमा नै खर्च गर्थ्यो। उसलाई गोठालो काम गर्न मनपर्नुको कारण पनि छ। उसलाई जनावरहरू एकदम मनपर्छ र ऊ कतैबाट घरमा आउँदा कुकुर बिरालोको छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौडीका बाछाहरूलाई दुध खान दिँदैनन्, तर पक्का दाइले लुकी लुकी भए पनि खान दिन्छन्। हामीले पक्का दाइको नागरिकता पनि बनाइदिन खोजेको, तर विभिन्न कारणवश बनाउन मिलेन। हाम्रो घरकै एकजना पाल्जोर भन्ने दाई हुनुहुन्छ, उहाँ अहिले फ्रान्समा हुनुहुन्छ। पाल्जोर दाई हाम्रो बाउ र काकाको बितिसकेको साझा श्रीमतीको छोरा हो। उहाँले प्रकाशलाई धेरै माया गर्नुहुन्छ। उसले र प्रकाशले सानो छँदा गाउँमा सँगै समय बिताएका थिए। पाल्जोरले फोन गरेर मेरो भागको अंश प्रकाशलाई दिनु भनेका पनि थिए, तर नागरिकता नभएको कारण अंश पनि दिन मिलेन। गाउँमै प्रकाशको बिहे पनि गरिदिन खोजेका थियौँ, तर आफ्नो नागरिकता नभएपछि बच्चाको पनि नागरिकता हुँदैन भनेर प्रकाश दाइले नै बिहे गर्न मान्नु भएन। अहिले बुबासँग कुरा भइरहेको छ, बुवा पनि खुसी नै हुनुहुन्छ। यतिका वर्षसम्म बसेको मान्छे हो, माया त लागि नै हाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन त थिएन हामीलाई, तर उसले इच्छा गर्यो। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कसैले जग्गा दिन्छु भनेको छ रे, दिए त हुन्थ्यो र नागरिकता पनि बनाइदिए हुन्थ्यो। बरु मिल्छ भने चुम भ्यालीबाटै नागरिकता पनि बनाउन पाए हुन्थ्यो। ऊ सानैदेखि यहीँ हुर्केको कारण उसले हिमाली भेग बुझेको छ तर भोजपुर बुझेको छैन। मेरो विचारमा ऊ बाबुआमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउन चाहन्छ भने फ्रान्समा बस्ने पाल्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छ। म त अहिले सानै छु तर पक्का दाइ भनेको मेरो बुवा सम्मानको हो। उसलाई भविष्यमा आवश्यक परेको खण्डमा मैले सहयोग गर्न सक्ने सहयोग गर्न तयार छु भन्दै प्रकाशका साहुका छोरा टासीले हेर्ने कथालाई बताएका थिए। तपाईहरुलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।